म ब्रेकमा छु र जबरजस्ती हाने मैले यहाँ भनौँ, यहाँ मुन्द्रा बन्दैछ आँखामा होइन, यो अहिले अडाइरहेको छु। मेरो फोटोसहित र दुर्गेशको फोटो टाँसेर पठाएर छ होइन। त्यो बेला म पनि झस्याङ्ग भएँ। अब छोराहरूले अलिकति गेटअपको कारण छोराहरू पनि अलिक टाढा भए जस्तो भयो र मेरो परिवार पनि टाढा भयो भनौँ न। सुन मान्छे भनेपछि धेरै पैसा भएको मान्छे, त्यसलाई त नदिनु पाए पनि हुन्थ्यो, फोकटमा गराउनु पाए हुन्थ्यो भन्ने सोच रहेछ होइन। त्यो भएर मैले मिडिया मार्फतै भनेको छु, सुन मान्छेले फोकटलालमा कुनै पनि फिल्ममा अनुहार देखाउन चाहँदैन। अब बाबाले चाहिँ नि एकदम लाइफ ड्यामेज गरिदिन्छु भन्ने अरे होइन, बाटा हान्छु भनेर कसलाई भने हो त त्यो होइन। होइन अब मान्छे काले सुन टलक्क टल्किन त अलिक अर्कै देखियो भनौँ न, अलि एक्स्ट्रा देखियो भनौँ न।
फर्स्ट अफ अल सुभाष दालाई मस्ती टिममा स्वागत छ।
धन्यवाद बहिनीलाई पनि, एकदम बिन्दास छु, आराम छु र भेटघाट भइरहेछ।
के छ हालखबर है? पछिल्लो समयमा हजुरको लाइफस्टाइल अलि अझै चेन्ज भएको जस्तो फिल भइरहेको छ हामीलाई बाहिर हेर्दाखेरि चाहिँ। हजुरले पर्सनली चाहिँ कतिको फिल गर्नुभएको छ आफ्नो लाइफस्टाइल चेन्ज भएको?
होइन मैले आफैलाई आफूलाई चाहिँ त्यस्तो लाग्दैन होइन। मान्छेले भन्छ गेटअप खतरा छ भन्छ होइन, मलाई चाहिँ केही छैन जस्तो हुन्छ कि अझै पनि।
मतलब दिनचर्यामा पनि केही परिवर्तन आएको छ कि छैन हजुरको भन्न खोजेको मैले?
ए दिनचर्या पनि परिवर्तन त यस्तै छ, अब काममा हिँड्दैछु, इन्टरभ्यू धेरै भइरहेछ होइन, फिल्महरूको अफर धेरै आइरहेछ, तर मैले टाइम दिनु सकेको छुइनँ।
र झन्डै 1-2 वर्ष कति भयो तपाईँ होइन सुन मान्छेको हिसाबमा भाइरल हुनुभयो, त्यसपछि चाहिँ तपाईँले एउटा राम्रो प्लेटफर्म पनि पाउनुभयो जस्तो लाग्छ मलाई। कति सिरियलहरू पनि गर्नुभयो, म्युजिक भिडियो पनि गर्नुभयो होइन। त्यो एउटा आफ्नो गेटअपको कारण चर्चामा आएर मैले राम्रो स्थान पाएको छु भन्ने फिल गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त मलाई सोचेको छैन मैले कुनै फिल्म पाउँछु होइन, कुनै दर्शकहरूले थिएन र अर्को कुरो मन पराइदिन्छ कि भनेर आशले पनि गरे होइन मैले यो गेटअपहरू भनौँ न, लगाएको गहनाहरू एकदम भित्री इच्छाले गर्दाखेरि मैले लगाएको, उस्तै मान्छेहरूले लगाउन सक्दैन, धेरै गाह्रो छ यसमा।
त्यो पनि हो। र हजुरले चाहिँ गालातिर पनि अब बाँकी नै छ भन्दै हुनुहुन्थ्यो होइन?
होइन गालामा मेरो सुगर भयो, सायद बहिनीहरूलाई थाहा छैन, पोरै आउनु भएको सायद होइन।
हजुर।
3-4 महिना मलाई सुगर भयो, अनि डक्टरले नै मलाई भने धेरै प्वाल खोप्नु भएको छ, अब चाहिँ नखोप्नु होला, घाउ चाँडो निको हुँदैन भनेपछि म ब्रेकमा छु र जबरजस्ती हाने मैले यहाँ भनौँ, यहाँ मुन्द्रा बन्दैछ आँखामा होइन, यो अहिले अडाइरहेको छु।
अनि चस्मा खोलेरै कुराकानी गर्दा के होला, अझ बेटर होला जस्तो लाग्यो।
केही फरक पर्दैन, केही फरक अनि मलाई चाहिँ यो राम्रो भएको छैन कि, त्यो भएर चाहिँ छोप्नु खोजेको हो मैले चाहिँ, देखाउनु गाह्रो भएर हो।
ए, त्यो अलिक देखाउन गाह्रो भएर मात्रै हजुरले चस्मा लगाइरहनु भएको है। ओके दाइ, जस्तो तपाईँ एउटा म्युजिक भिडियोमा तिहारको गीतमा डन बनिसकेपछि अझ धेरै चर्चामा आउनुभयो पछिल्लो समयमा होइन, त्यस पछाडि के हो यो मिडियाले धेरै नै प्रेसर दिइरह्यो कि हजुरले?
अब दुर्गेश थापा 2 वर्ष जेल, कति जरिवाना अथवा के भनेर लेखाएर छ, मेरो फोटोसहित र दुर्गेशको फोटो टाँसेर पठाएर छ होइन। त्यो बेला म पनि झस्याङ्ग भएँ। हुन त मेरो गल्ती त केही छैन, म त एउटा पाहुना भएर गएको होइन, टेन्सन मान्नुपर्ने कुरा त छैन, कहीँबाट फोन आएन। जे होस् मेरो नाम चाहिँ दुर्गेश भाइको गानाले चेन्ज भयो क्या फेरि, ह्याप्पी तिहार, जसले पनि मलाई देख्यो कि ह्याप्पी तिहार भन्ने होइन। अब सुन मान्छे भन्थ्यो होइन, ऊ सुन्दा हेर्न त्यहाँ भन्थ्यो, अहिले चाहिँ ह्याप्पी तिहार, जसले बच्चा यत्रो फुच्ची आए पनि ह्याप्पी तिहार, ठुलो आए पनि ह्याप्पी तिहार।
बाहिर देख्दाखेरि ओके डन भनेर चाहिँ चिन्न थाल्यो कि थालेन मान्छेहरूले? किनभने डन आयो डन भन्दाखेरि त्यो त डनै बन्नु भएको छ नि त।
डन आयो डन भन्दाखेरि ठ्याक्क म इन्ट्री हुने चाहिँ खालको गीत रहेछ होइन। म जान खोजेको पनि थिइनँ, मेरो बिजी थियो दसैँमा। दुर्गेश भाइले एकदम घात गरेको भएर एक घन्टा जति टाइम दिएर आएँ। त्यसपछि लगत्तै 2-3 दिनपछि युट्युब च्यानलमा हालिसकेपछि एकदम भाइरल भयो कि, म नै चर्चामा आएँ क्या, दुर्गेश भाइभन्दा पनि म एकदम होइन मेरै नाम आयो क्या बढी चाहिँ,
एक्ज्याक्टली, मेन आर्टिस्ट दुर्गेश थापा भन्दा बढी चाहिँ डन यानि कि सुन मान्छे चाहिँ मान्छेले नोटिस गरेको जस्तो लाग्यो।
सबैको मुखमा पनि बस्यो भनौँ होइन, छाप नै रह्यो त्यो गानामा चाहिँ भनौँ न।
ओके, त्यही ओभरअल हजुरको तिहार चाहिँ कस्तो रह्यो? हामीले तिहार पनि बिताइसकेको छौँ।
तिहार एकदम रमाइलो भयो। मेरो कान्छी बहिनी मैले यतै ल्याएको थिएँ, भयो निकै यहाँ बसेको। अब सधैँ चाहिँ जिल्ला जानुपर्ने हुन्थ्यो चेलीबेटी मान्नको लागि, यतै भएको भएर एकदम सजिलो रमाइलो भयो।
जस फ्यामिलीसँगै आफ्नो बहिनीसँगै तपाईँले तिहार मनाउनु भनेपछि आफ्नो कान्छी बहिनीसँग तिहार चाहिँ राम्रैसँग मनाउनु भएछ।
एकदमै एकदमै एकदम रमाइलो भयो।
जस्तो फ्यामिलीसँग तपाईँ अलिकति टाढा हुनुहुन्छ होइन, पहिला पहिलाको इन्टरभ्यूमा पनि हजुरले खोल्नु भएको थियो होइन, अहिले के छ दसैँ तिहारमा मतलब चाडपर्वको बेलामा फ्यामिली भेटघाट भयो कि भएन?
होइन म मेरो चेलीबेटीबाट म एकदम प्यारो मान्छे, म पनि एकदम प्यारो गर्ने मान्छे चेलीबेटीलाई होइन। अब बुवा पनि यतै ल्याएको थिएँ दसैँमा, रमाइलो नै भयो होइन। अब अलिकति फ्यामिलीमा भन्नुपर्दाखेरि म पहिला पनि भनिरहेको छु होइन, अब छोराहरूले अलिकति गेटअपको कारण छोराहरू पनि अलिक टाढा भए जस्तो भयो र मेरो परिवार पनि टाढा भयो भनौँ न। एकदमै त्यही नै छ अहिलेसम्म। तर मैले
मतलब तपाईँहरू अफिसियल्ली अलग भइसक्नु भयो कि के हो दाइ श्रीमतीसँग चाहिँ?
होइन हाम्रो पुरै डिभोर्स चाहिँ भइसकेको छैन,
ए, छुट्टा छुट्टै भइसक्नु।
छुट्टा छुट्टै भइसक्यो होइन। अब लिखित भन्छ नि त्यो हुनु बाँकी छ, सायद होला हो चाँडै।
भनेपछि कानुनी रूपमा चाहिँ तपाईँहरू अहिलेसम्म चाहिँ छुट्टिनु भएको छैन।
छुटेको छैन।
ओके, तपाईँले सिरियलहरू पनि गरिरहनु भएको छ होइन, एकपछि अर्को, हरेक मतलब तपाईँलाई बोलाएको जति समयमा टाइम दिन भ्याइरहनु भएको छ अथवा कसरी मिलाएर?
होइन, म त फुर्सद हुँदा मात्रै गइरहेको छु, धेरैले बोलाएको हो। अब यो अहिले आएको नयाँ सिरियल छ नि एउटा, के भन्ने पो थियो नाम चाहिँ, यो हाम्रो उसले बनाएको, भद्रगोल टिमले बनाएको, सकी गोनीमा बोलाएको थियो सही, नाम नआएको मलाई। अब तिहारको मुखमा फोन आयो, म गइनँ, नभ्याएर भ्याइनँ।
भ्याउनु भएन है। ओके, जस्तो त पेमेन्टको कुरा हुन्छ नि, सिरियल गर्दाखेरि तपाईँले पेमेन्ट चाहिँ कसरी लिइरहनु भएको छ?
पेमेन्ट चाहिँ यस्तो छ कि उहाँहरूलाई के सोच रहेछ भने मेरो इन्टरभ्यू पनि धेरै हेऱ्यो होला सायद होइन, सुन मान्छे भनेपछि धेरै पैसा भएको मान्छे, त्यसलाई त नदिनु पाए पनि हुन्थ्यो, फोकटमा गराउनु पाए हुन्थ्यो भन्ने सोच रहेछ होइन। अब जब त्यसपछिको मैले इन्टरभ्यू सबलाई भनेको छु, सुन मान्छेले फोकटलालमा टाइम देखाउँदैन, सुन लगाएको अनुहार त्यतिकै देखाउँदैन म भन्न चाहन्छु।
भनेपछि तपाईँको पनि टाइमको त्यति नै महत्त्व छ होइन?
होइन, म त छ, म किन यत्रो काम, मेरो एउटा कम्पनी चलाइरहेको छु म भने, म अब कामबाट निक्लिँदैन धेरै लस हुन्छ, काम गर्नेले काम गरिदिँदैन, धेरै घाटा हुन्छ होइन। कतैबाट इन्कम त आउनु स्रोत त बढ्नु पऱ्यो नि होइन, घाटा भएर त जाने कुरो भएन। त्यो भएर मैले मिडिया मार्फतै भनेको छु, सुन मान्छेले फोकटलालमा कुनै पनि फिल्ममा अनुहार देखाउन चाहँदैन।
ओके, जस्तो मैले तपाईँको केही टिकटकहरू हेरेको थिएँ होइन, टिकटकमा चाहिँ सर्ट टाइममा नै अलिकति राम्रै फ्यान फलोइङ तपाईँले कमाइसक्नु भएको छ।
म यस्तो साह्रै टिकटक सिट उसमा होइन, टिकटकमा भनौँ अब युट्युबतिर हेर्ने दिनभरि झुन्डिने, म त्यस्तो खालको फेसबुकमा खेल्ने मान्छे व्यक्ति पनि होइन। मेरो छोरी अलिकति इन्ट्रेस्टिङ छ भनौँ न, अलिकति इच्छा गर्ने खालको छ। छोरी र मेरो सँगै बनाउँछौँ हामी, अनि छोरीले गुनासो गर्छ कि मेरो चाहिँ भ्युज त्यत्रो भइसकेको हुन्छ अरे, उसको चाहिँ 300-400 पनि हुँदैन ड्याडी होइन, के हो तपाईँको, के छ तपाईँमा भनेर सोध्छ, प्रश्न गर्छ र खुसी भएर छोरीले बनाइदिएको मलाई जबरजस्ती।
त्यही त, अहिले तपाईँको आफ्नै अकाउन्ट पनि रहेछ त सुन मान्छे भनेर,
त्यही टिकटक हो, अकाउन्ट त खोलेको छैन मैले, होइन होइन, मेरो छोरीले गरे हो त्यो चाहिँ,
कि तपाईँ आफूले ह्यान्डल गर्नुभयो होइन त्यो? ओ my God, भनेपछि जम्मा 3टा टिकटक देखाएको थिएँ मैले, जसमा चाहिँ लाखौँ लाखौँ फलोवर्स छ कि तपाईँको भ्युज छ कि त्यसमा।
तिनवटा मात्रै हो। होइन, मलाई पनि मेरो रूप पनि त्यस्तो होइन, म काले हप्सी मान्छे होइन, ममा के छ त्यस्तो भन्छु होइन। अब टिकटकतिर हेऱ्यो, जस्तै इन्टरभ्यूतिरको हेर्दाखेरि तपाईँको एकदम ट्रेनिङमा छ, धेरै भ्युज आउँछ भनेर भन्छ कि, खुसी लाग्छ त्यति चाहिँ मलाई।
जस्तो त्यो हेर्दाखेरि त दाइ हुन्छ नि, अब चाहिँ अबको लाइफ चाहिँ म मिडियासँगै रिलेटेड कामहरूमा व्यतीत गर्छु अथवा केही न केही गर्छु कलाकारितामै भन्ने त्यो सोच आउँदैन हजुर? किनभने दर्शकले त माया दिइरहनु भएको छ नि।
ठिक कुरा हो बहिनीले गर्नुभएको प्रश्न होइन। अब यस्तो छ, मैले अघि नै पनि भनेँ होइन, अब फोकटलालमा चाहिँ काम गराउनु खोज्ने धेरै हुँदो रहेछन् होइन। मलाई अहिलेसम्म जति पनि सिरियलमा गरेँ, ठुलो पर्दाको फिल्ममा गरेँ मैले, अहिले मेरो तामाङ फिल्म दुईवटा तराईमा लिएर गएको छ, वज्र र तिल्दा भन्ने होइन। अब उहाँहरूले चाहिँ नि अब धेरै आश देखाएर लगेको थियो मलाई, अब भने जस्तो दाम पाइएन होइन। अब ठिक छ, एउटा फिल्म बनाएर पैसा कमाएर उनीहरूले चासै राख्दैन भने ठिकै छ होइन, फेरि फेरि बनाउने भएर मलाई सम्झिनु पऱ्यो भने नसम्झे हुन्छ भन्न चाहन्छु म।
भन्नाले तपाईँले पेमेन्टै पाउनु भएन अथवा त्यो पेमेन्ट लिनलाई गाह्रो भयो?
होइन, हल्का फल्का मलाई त्यो त मेरो लागि मोबाइलमा र कारमा फ्युल खर्च पनि पुग्दैन उनीहरूले दिएकोले होइन। अब मेरो यत्रो टाइम बिताएर हिँडेपछि त मलाई पनि अलिक चित्त बुझ्दो रकम आउनु पऱ्यो नि, मेरो भनाइ नै त्यही हो। अब त्यसरी चाहिँ सुन मान्छे फिल्ममा खेल्न जाँदैन।
ओके, जस्तो हजुरले पछिल्लो समयमा दिएको केही इन्टरभ्यूहरूमा पनि हुन्छ नि, त्यो एउटा अलिकति अरूको बारेमा बोल्दाखेरि केही नेगेटिभ कमेन्टहरू पनि आएको हो कि जस्तो लागिरहेको थियो मलाई, जस्तो बाबाको बारेमा हजुरले बोल्दाखेरि होइन,
बाबाको बारेमा भनिदिएको थिएँ मैले होइन। अब बाबाले चाहिँ नि एकदम लाइफ ड्यामेज गरिदिन्छु भन्ने अरे होइन, भाटा हान्छु भनेर कसलाई भने हो त त्यो होइन। अनि अरू बहिनी मिडियाको बहिनीले पनि सोधिरहेको थियो, दाइ तपाईँलाई डर लाग्दैन भनेर। अब सक्नेलाई भाटा हान्ला, हामीलाई चाहिँ हान्नु सक्दैन, म यही भन्न चाहन्छु,
त्यही नै भन्न चाहनुहुन्छ है।
यही भन्न चाहन्छु म।
ओके, कहिले काहीँ हुन्छ नि राम्रै बोल्छु भन्दाखेरि पनि अलिकति त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ भनिन्छ कि, त्यस्तो कुराहरू चाहिँ कतिको परिरहेछ हजुरलाई?
मलाई त्यस्तो यत्रो मिडियासँग कुरा गरेँ होइन, कसैलाई मैले धम्क्याएर डर देखाएर तर्साएर कुनै पनि कुरा गरेको छुइनँ होइन। मलाई जहाँसम्म लाग्छ मेरो मनमा चाहिँ होइन। अब मैले बोलेको कुरा अब उहाँहरूलाई चाहिँ अलिकति मन पर्दैन भने चाहिँ त्यो उहाँहरूको विचारको कुरा हो, तर मैले सबै कुरा चाहिँ राम्रै गरेँ जस्तो लाग्छ मलाई।
ओके, त्यही जस्तो हजुरले म्युजिक भिडियो पनि गरिरहनु भएको छ होइन, ओभरअल तपाईँलाई प्रस्ताव पनि आइरहेछ भन्दै हुनुहुन्छ, जस्तो तपाईँले निहाल्नु त पक्कै पनि भएको छ होला मोडलहरूलाई, लेडिज जेन्ट्स सबैजनालाई होइन, तपाईँलाई चाहिँ हुन्छ नि अब चाहिँ म्युजिक भिडियो गर्न पाए यो हिरोइनसँग अथवा यो मोडलसँग स्क्रिन सेयर गर्न पाए भए हुन्थ्यो भने त्यस्तो कुनै इमेजिन छ अथवा सोच्नु भएको छ हेरेर?
छ मलाई टन्नै, मलाई छैन त्यो, मैले सोचेकै छैन होइन। अब मैले भनि पनि सकेको छु, अब राम्रो कथावस्तु भएको र राम्रो डायलग भएको फिल्महरू छ भने पहिला त्यो म एकचोटि गाना सुनेर बुझेर मात्रै काम गर्छु होइन।
जस्तै एउटा घटना परिसकेपछि थाहा भयो दुर्गेश भाइको गानाले गर्दाखेरि मलाई शब्दले गर्दा पनि अलि अप्ठ्यारो भयो होइन।
शब्दले।
कतिले सोध्यो दाइ तपाईँलाई पनि लग्यो भनेर होइन, लानु परेन होइन।
ए, तपाईँलाई पर्सनली त्यस्तो केही इफेक्ट त परेन?
म यही भन्न चाहन्छु, कथावस्तु नबुझिकन म काम गर्दिनँ र मैले भने त्यो रकम पाइनँ भने पनि काम गर्दिनँ म।
ओके, तपाईँले अहिलेसम्मको पिरियडमा जुन काम गर्नुभयो नि, म्युजिक भिडियो, सिरियल, मुभीहरू होइन, त्यो मध्ये कुन चाहिँ काम गर्दाखेरि गरेको कुराले चाहिँ तपाईँलाई पछि पछुतो लाग्यो कि सम्झेर वाइ याद मैले बेकारमा यो काम गरेछु भन्ने फिल चाहिँ कुन कामले गरायो?
मैले सबभन्दा त म भन्न चाहन्छु ठुलो पर्दाको फिल्महरू ज्वालामुखी, हामी साथीभाइ, डन, प्रयास इत्यादि मैले फाइटर गरेँ। यो चाहिँ व्यर्थ जस्तो लाग्यो मलाई, एकदम गुनासो त्यो विषयमा चाहिँ।
है,
दाम पनि छैन, त्यो पर्दामा हेर्दाखेरि चिनिनु पनि छैन, नाम पनि छैन।
नाम पनि छैन भने।
त्यो भएर सबभन्दा दुःख चाहिँ त्यसमै लाग्छ मलाई।
ओके, अब चाहिँ हामी कुराकानीको अन्त्यमा छौँ र अन्त्यमा चाहिँ दाइ हुन्छ नि हजुरको फेसमा चाहिँ के के चेन्ज आयो गहनाहरूमा, अलिकति डिटेल।
गहनाहरू अब यो बहिनी पहिला आउँदाखेरि देख्नु भएको थिएन होला, नाकमा मेरो थिएन है, नाकमै चारवटा लगाएको छु होइन। अब ओठमा यत्रो छ, आँखामा छ होइन। अब यो मारवाडी थिएन, यो मैले मारवाडी पछि धरानमा बनाएर ल्याएको हो, सादामा लगाएको थिएँ। अब यो किनभने ठुलोवाला हो।
ठुलोवाला चाहिँ थप्नु भएछ होइन त्योमा?
र अर्को कुरो यो अब अलिकति हराइ पनि सक्यो कि अहिले मारवाडीको डिजाइन हरायो भने त प्रायः लाउँदैन बजारमा।
के के
अब म एउटा केटा मान्छेले लगाउँदा कस्तो हुँदो रहेछ त होइन, छोरी मान्छेले लगाउने चिज भनेर मैले यसलाई चेन्ज गरेर लगाएको हो, यति मात्रै चेन्ज भएको हो
लोप भइसक्यो। ओके, त्यो ठुलो माडरी लाएर हुन्छ नि फर्स्टमा ऐना हेर्दाखेरि आफूले आफूलाई कस्तो देख्नुभयो, के फिल गर्नुभएको थियो?
होइन। अब मान्छे काले, अब सुन टलक्क टल्किँदा त अलिक अर्कै देखियो भनौँ न, अलि एक्स्ट्रा देखियो भनौँ न, फिल भयो
ओके, हजुरको लाइफस्टाइल जुन छ त्यो कन्टिन्यू रहोस्, किनभने हजुरले चाहेको लाइफस्टाइल हो नि त यो होइन।
एकदमै।
तपाईँलाई चाहिँ आगामी करियरको लागि र लाइफको लागि चाहिँ बेस्ट विसेस भन्छु म र thank you so much तपाईँलाई यो टाइमको लागि।
ल बहिनीलाई पनि धन्यवाद हुँदै दिँदै बिदा हुन चाहन्छु बहिनी, thank you.